मुस्कान।
ए, लुगा चेन्ज गरेर आयो? अनि फेरि के भयो र तिमीलाई?
सर खोइ त मुस्कान, सरले मलाई केही त भन्नु भएन नि।
सर अघिको कुराले एकदम धेरै स्ट्रेस लिएर बसिरहनु भएको थियो। तिम्रो बारेमा त त्यस्तो केही भन्नुभएको छैन, तर पनि एकदम स्ट्रेस लिएर बसिरहनु भएको थियो। एक्कासी फोन आएर अनि सर त जानुभयो। आज स्यालेरी दिनुहुन्छ भन्नुभएको थियो, अनि पैसा लिन जानुभएको होला।
ए हुनसक्छ।
ऊ त्यहाँ हेर त, को बहिनी आएको रहेछ, गेस्ट हो कि, कुरा गर्न जाऊ त।
ए ल ल म गएँ। के भयो बहिनी, के चाहियो होला?
दिदी मलाई बर्गर चाहिएको थियो, बर्गर पाइन्छ होला?
पाइन्छ नि बहिनी, कुन बर्गर होला?
खै दिदी, सबैभन्दा सस्तोमा कुन छ बर्गर भन्नुहोस् न।
हाम्रोमा सस्तो भेज बर्गर छ, त्यो हुन्छ त बहिनी?
हुन्छ दिदी, जस्तो भए पनि। कति पर्छ होला?
160 रुपियाँ मात्रै हो।
दिदी मसँग त 100 रुपियाँ मात्रै रहेछ, 100 रुपियाँमा आउँछ होला त?
ओहो बहिनी, 100 रुपियाँमा त आउँदैन नि, मेनु माथिबाटै फिक्स गरेर आइरहेको हुन्छ।
हो र दिदी, आज मेरो भाइको बर्थडे थियो, मेरो भाइलाई एकदम बर्गर मन पर्थ्यो। आज बर्थडेको दिन उसलाई बर्गर खुवाउने भनेको, केही गरे पनि मिल्दैन र?
ए कुरा त्यस्तो पो हो बहिनी, ल तिमी बस्दै गर न, म बर्गर मिलाएर ल्याइहाल्छु है त।
के हो प्रीति, के कुरा हेर बहिनीसँग?
हेर न विष्णु, बिचरा बहिनीको भाइको बर्थडे रहेछ, बर्गर मन पर्थ्यो अरे, बर्गर लानु लाग्यो, 60 रुपियाँ पैसा त दिएन, त्यही कुरा गरिरहेको।
अनि कहाँ हुन्छ त त्यस्तो, पैसा नगएपछि त हुँदैन नि त।
ए होइन, बिचरा बहिनीको भाइको बर्थडे रहेछ, म मेरो तर्फबाट पैसा हालेर भने पनि पठाइदिन्छु नि।
हेर प्रीति, तिम्रो खातामा जान्छ नि फेरि, तिम्रो स्यालेरीबाट काटिन्छ नि पैसा फेरि।
होइन ठिकै छ, अहिले दिनुपर्ने भए पनि म दिउँला।
अहिले दिनुपर्छ भन्ने चाहिँ छैन, तर तिम्रो खातामा चाहिँ गइरहन्छ, पैसा दिए पनि हुन्छ। अलिक ख्याल गरेर नि, सबै मान्छे राम्रो हुन्छ भन्ने पनि छैन, ठग्न नि आइरहेको हुन्छ।
होइन, हेर्दा यिनी बहिनी त्यस्तो देखिनँ, गयो नि मेरो पैसा जान्छ, बर्गर चाहिँ पठाइदिन्छु।
तिम्रो विचार, म त तिमीलाई सुझाव मात्र दिए हो।
होइन दिदी, तपाईँलाई गाह्रो पर्ला जस्तो छ, म जान्छु है।
होइन तिमी बस न बहिनी, त्यति पैसाले कुनै मान्छे ठुलो हुने पनि होइन। म तिमीलाई बर्गर पनि ल्याइदिन्छु, पानी पनि ल्याइदिन्छु, बसिराख ल।
ओहो, आज स्यालेरी आउँछ त भन्यो, सर नि आउनु भएको छैन, कतिखेर आउनुहुन्छ?
दिदी काममा जान लाग्नुभयो हो?
अँ, म काममा जानु लाग्यो, जान्छु नि है।
सुन्नु न दिदी, मेरो त औषधि सकेको थियो, पैसा पनि छैन मसँग, के गर्ने होला अब?
ए आज हाम्रो स्यालेरी दिनु भनेको छ, अनि आज स्यालेरी आउँदा बेलुकी आउँदाखेरि औषध लिएर आइदिन्छु नि है।
हस् दिदी। अनि सुन्नु न, घरबेटीले पनि घर भाडा माग्या माग्या गरिरहनु भएको छ।
अँ, घरबेटीले पनि के चिज गरेर आहा, आज स्यालेरी आउँछ मेरो, भ्यायो भने बेलुका, नभए भोलि बिहान दिउँला भनिदियो ल।
हुन्छ।
ल ल, राम्रोसँग बस, आफ्नो केयर गर, म नि काममा जान्छु ल।
हुन्छ।
हो बहिनी, काम गर्नु जान लाग्यो हो?
हजुर, काममा जानु लाग्यो।
तलब आएको छैन यहाँ, उधारो दिनु पर्दैन मेरो?
अँ, आज मेरो स्यालेरी आउँछ आन्टी, भ्यायो भने बेलुका, नभए भोलि बिहान दिन्छु नि है।
धेरै ढिला भइसक्यो बहिनी, भोलिसम्म चाहिँ मलाई जसरी पनि पैसा चाहिन्छ है।
ए हुन्छ हुन्छ, आज मेरो स्यालेरी आउँछ, जसरी नि तपाईँको उधारो तिर्दिन्छु नि है। अहिले म गएँ नि है काममा।
ल ल, अरू कुरा थाहा छैन, जसरी भए पनि दिने है भोलि चाहिँ।
हस् हस्।